नमस्कार। नेपाल भारत सीमा भएर बग्ने महाकाली नदीमाथि व्याँस गाउँपालिकाका युवाले चट्टान फुटेर अहिले मानिस हिँड्न मिल्ने गोरेटो बाटो बनाएका छन्। व्याँसको वडा नम्बर 1 र 2 जोड्ने पैदल बाटो नभएपछि स्थानीयले चट्टान फोडेर बाटो बनाएका हुन्। महाकाली नदीको छेउको ठाडो चट्टान फोडेर आफ्नै भूमिमा पाइला टेक्न सकिने बाटो व्याँसका युवाले ज्यानको बाजी राखेर बनाएका हुन्। व्याँस–२ का युवा जनकसिंह धामीको नेतृत्वमा यो काम भएको। व्याँस–१ को छाङ्गरु र तिंकर तथा वडा नम्बर 2 को दुम्लिङ कन्जु गाउँ जोड्ने स्थानीयले गोरेटो बाटो बनाएका हुन्। गाउँ जानुपर्दा जहिल्यै भारतको बाटो हिँड्नुपर्ने र भारतीय प्रहरीको अनुमति बिना गाउँ जान नसकिने भएपछि यहाँका स्थानीय यो अवस्थाको अन्त्यका लागि यस्तो जोखिम उठाएर बाटो बनाएको धामी सुनाउँछन्। यो बाटोले दुई वडा मात्र होइन, देशको भूगोल समेत जोडेको छ। यो बाटोमा जोखिमपूर्ण काम गरे बापत मजदुरले दैनिक 1000 देखि 1500 ज्याला लिए, उनले भने। व्याँसका दुई वडा जोड्ने परम्परागत गोरेटो बाटो भत्किएका कारणले यो क्षेत्रमा आवत जावत ठप्प थियो। महाकाली नदी किनारै किनार पैदल बाटो रहेकोमा भारतले निर्माण गरेको सडकका कारण पुरै नदीको धार नेपालतर्फ आउँदा बाटो भत्किएपछि नेपालका दुई गाउँ जान बाटो थिएन। बाटो भत्किएपछि सुदूरपश्चिम प्रदेश सरकारले 2077 सालमा नेपाली सेनाको सहयोगमा 450 मिटर गोरेटो बाटो खोलेको थियो। त्यो बाटो एक वर्ष पनि टेकेन। सबैभन्दा कठिन भूगोल रहेको थिभिर क्षेत्रको पैदल बाटो बनाउने जिम्मेवारी पाएका धामीसँग गाउँका 43 युवाको साथ थियो। उनले भने, ज्यानको माया भन्दा मातृभूमि र राष्ट्रको माया बढी भएरै बाटो बनाएका हौँ। सबैले सहयोग नगरेको भए यस वर्ष पनि बाटो बन्न सम्भव थिएन। गोरेटो बाटोमा काम गरेका उज्जवलसिंह महता बाँदर नचढ्ने भिरमा डोरी लगाएर काम गर्दा पनि अप्ठ्यारो महसुस नभएको बताउँछन्। एकातिर कडा चट्टान थियो, तल हेर्दा पुरै महाकाली नदीले हानिरहेको, थोरै गल्ती भएको भए सकियो। काम गर्ने बेलाको समय सम्झिँदा अहिले पनि आङ सिरिङ्ग हुन्छ, उनले भने। सडक पहुँच नभएकाले दार्चुलाको छाङरुङ र तिङ्कर गाउँ पुग्न भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता रहेको 3 दशक भएको थियो। अहिले सबै क्षेत्रमा बाटो निर्माण भइरहेको छ। थोरै भए पनि राहत महसुस भएको बाटो निर्माणमा खटिएका डम्बर सिंह धामीको भनाइ छ। परम्परागत बाटोको नाम निशाना मेटिएको थियो। पुरै कडा चट्टान डोरीमा अड्किएर काम गरियो, धामीले भने। यो बाटो खुलेपछि व्याँसको वडा नम्बर 1 को छाङरुङ तथा तिङ्कर र वडा नम्बर 2 को दुम्लिङ गाउँ गोरेटो बाटोले जोडेको हो। गाउँपालिकाले बोलपत्र आह्वान गरेर बाटो बनाएको हो। बाटो निर्माणको जिम्मा मिसन देवहरी जेबी निर्माण कम्पनीले गरेको हो। कुल 5,06,09,994 लागतमा गोरेटो बाटो निर्माणको ठेक्का पाएकामा असार मसान्तसम्म 85% निर्माण काम सम्पन्न भएको निर्माण व्यवसायी केशवबहादुर पालले बताए। निकै जोखिमपूर्ण क्षेत्रमा काम थियो। निर्माण व्यवसायी पालले भने, त्यही पनि मजदुरले रात दिन काम गरेर यति प्रगति भयो। निर्माण कार्य नसकिएको भन्दै आगामी मङ्सिर 15 गतेसम्म म्याद थप गरिएको छ। अहिले अपी खोला लगायतका क्षेत्रमा पुल निर्माण र बाटो मर्मतको काम चलिरहेको निर्माण व्यवसायी पालले बताए। मजदुर लगाएर अहिले पनि यी भिरभन्दा माथिल्लो क्षेत्रमा काम चलिरहेको छ। व्याँसवासीलाई आफ्नै बाटो हिँडाउने गरी बाटोको काम भइरहेको उनको भनाइ छ। गाउँपालिकाका सब इन्जिनियर जगतसिंह उडालका अनुसार हालसम्म गोरेटो बाटो निर्माणमा रु 4,13,33,201 खर्च भइसकेको छ। निर्माण कम्पनीले व्याँसको वडा नम्बर 2 र 1 मा पर्ने तम्बाकु, माल्पा, घाटी बगट, बयाली, दोपखे पोला, गिर्किसे, बुद्धि, आपिखोला र कुन्ती साउसम्मको 20 किलोमिटर बाटो निर्माण तथा मर्मत गरेको छ। त्यसअनुसार गोरेटो बाटोमा 650 घनमिटर मेसनरी वाल, 577 घनमिटर ड्राई वाल, 72 घनमिटर स्टोन वाल, 500 घनमिटर प्लम कङ्क्रिट र 20 घनमिटर 85 मिटर आरसीसी ढलान गरिएको छ। दोपाखे, अपिखोला र कुन्ती साउमा 6 मिटर लम्बाइ स्पामका 3वटा आरसीसी पुल निर्माण गरिएको उडालले बताए।